नमस्कार, पल पल विशेषमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेकै छौँ, त्यो पुनः जारी नै रहनेछ। यसै सन्दर्भमा कहिले केही कुरा जोड्ने प्रयत्न पनि गरेका छौँ। आज हामीले सशक्तिकरणको बारेमा चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ र विशेष गरी यसमा पनि महिला सशक्तिकरणको बारेमा हामी सकेसम्म केही खोतल्ने र भित्र जाने प्रयास गर्नेछौँ। सशक्तिकरण भनेको व्यक्ति र समुदायमा स्वायत्तता र आत्मनिर्णयको एउटा क्षमता बढाउन डिजाइन गरिएका उपायहरूको एक समूह हो, जुन उनीहरूको अधिकारमाथि कार्य गर्दै जिम्मेवार र आत्मनिर्भर तरिकामा आफ्नो रुचि प्रतिनिधित्व गर्न समर्थ हुने अथवा सक्षम हुने एउटा तरिका हो। यो विशेष गरी आफ्नो जीवनलाई नियन्त्रणमा राख्ने र आफ्नो अधिकारको दाबी गर्ने सम्बन्धमा अझ बलियो र अधिक विश्वस्त हुने प्रक्रिया हो। कार्यको रूपमा सशक्तिकरणले दुवै आत्म सशक्तिकरणको प्रक्रिया र मानिसहरूको व्यावसायिक समर्थनलाई जनाउँदछ, जसले उनीहरूलाई आफ्नो शक्तिहीनता र प्रभावको अभावमाथि पार गर्न सक्षम गर्दछ र उनीहरूको स्रोत पहिचान गर्न र प्रयोग गर्न शक्तिसँग काम गर्न पनि यसले एउटा वातावरणको सिर्जना गर्दछ। एक शब्दमा सशक्तिकरण अमेरिकी समुदाय मनोविज्ञानबाट उत्पन्न भएको सामाजिक वैज्ञानिक जुलियन यारपोर्ट 1981सँग यो सम्बन्धित रहन्छ। यद्यपि सशक्तिकरण सिद्धान्तको जरा इतिहासमा अझ विस्तार भएको छ र मार्क्सवादी समाजशास्त्रीय सिद्धान्तसँग जोडिएको छ। यो समाजशास्त्रीय विचारलाई नवमार्क्सवादी थियरी, क्रिटिकल थियरी पनि भनिन्छ। यसमार्फत विकास गर्न र परिमार्जन गर्न जारी राखिएको छ। सामाजिक कार्यमा सशक्तिकरणले संसाधन उन्मुख हस्तक्षेपको व्यवहारिक दृष्टिकोण बनाउँछ। नागरिकता शिक्षा र लोकतान्त्रिक शिक्षाको क्षेत्रमा सशक्तिकरणलाई नागरिकको दायित्व वृद्धि गर्ने उपकरणको रूपमा लिन्छ। नागरिक संलग्नता बढावा दिनको प्रवचनमा सशक्तिकरण एक प्रमुख अवधारणा हो। एक अवधारणाको रूपमा सशक्तिकरण जुन घाटामा केन्द्रितदेखि अधिक शक्ति उन्मुख धारणाको चाल हो, बढी व्यवस्थापन अवधारणामा साथै निरन्तर शिक्षा र स्वयं सहायताको क्षेत्रमा पनि पाउन यसलाई हामीले सकिन्छ। रोबर्ट एडम्सले सशक्तिकरणको कुनै एकल परिभाषाको सीमितता औँलाउँछ र जोखिमकी शैक्षिक वा विशेषज्ञ परिभाषाले शब्द र जडित अभ्यासहरूलाई उनीहरूबाट लिने मान्छेहरूबाट लिइन्छ अथवा सकिन्छ। अझै पनि जसले यो शब्दको न्यूनतम परिभाषा प्रस्तुत गर्दछ, सशक्तिकरण व्यक्ति, समूह वा समुदायहरूको आफ्नो अवस्थाको नियन्त्रण गर्न शक्ति प्रयोग गर्ने र आफ्नै लक्ष्यहरू प्राप्त गर्ने क्षमता र प्रक्रिया, जसद्वारा व्यक्तिगत र सामूहिक रूपमा तिनीहरू आफू र अरूलाई उनीहरूको जीवनको गुणस्तर बढाउन मद्दत गर्न सक्षम छन् भनेर पहिलाउन सकिन्छ। यस शब्दको एक परिभाषा हो स्थानीय समुदायमा केन्द्रित एक जाने बुझ्ने चलिरहेको प्रक्रिया, आपसी सम्मान, महत्त्वपूर्ण प्रतिबिम्ब, हेरचाह र सामूहिक सहभागिता सहित, जसको माध्यमबाट संसाधनको बराबर अंश नहुने मानिसहरूले ती स्रोतहरूमा बढी पहुँच र नियन्त्रण प्राप्त गर्न सक्दछन्। अब कुरा गरौँ महिला सशक्तिकरणको, वुमेन इम्पावरमेन्टको। विश्वमा नै महिलाको समग्र अवस्थालाई हेर्दा महिलामाथि आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक लगायत विभेद तथा शोषण रहिआएको हामीले देखेका छौँ। तथापि यसको अन्त्यको लागि पछिल्ला केही दशकहरूमा सबैभन्दा ठुला पहल र पैरवीहरू भएको पनि हामीले पाउँछौँ। त्यसको प्रतिफलस्वरूप लैङ्गिक हिसाबले विश्व समावेशीकरणको दिशामा उन्मुख पनि भएको छ, तर अझै यसका लागि भएका प्रयासहरू प्राप्त भने भएका छैनन्। महिला सम्बन्धी राष्ट्रसङ्घीय नियोग युएन वुमेनले गरेका विभिन्न प्रतिवेदन अनुसार हाल विश्वभरका धेरै व्यक्तित्वहरू, महिला प्रतिनिधित्वहरू विभिन्न क्षेत्रमा काम गरिरहेका छन्। राजनीति क्षेत्रमा होस् अथवा विभिन्न सङ्घ संस्थामा महिलाको सहभागिता केही बढ्दै गएको हामीले सुन्न र देख्न सक्दछौँ। अहिले विभिन्न ठाउँहरूमा प्रधानमन्त्रीदेखि लिएर सरकार प्रमुखहरू पनि हामीले देख्छौँ। हाम्रै देशमा पनि यसको उदाहरण हामीले देखेका छौँ। हामीले प्रधान न्यायाधीश पनि पायौँ, राष्ट्रपति अहिले पनि हुनुहुन्छ। यी त भए, तर पूर्ण रूपमा कति प्रतिशतहरू महिलाहरू अगाडि बढेर कति पिछडिएकै छन् भने हामीले पश्चिमा सभ्यतामा त देख्छौँ महिलाहरू धेरै अगाडि बढेको, सबै इक्वल्ली अगाडि बढिरहेको हामीले देखिरहेकै छौँ। तर हाम्रो जस्तो मुलुकमा, भारत जस्तो मुलुकमा र यो एसियाका त धेरै, त्यसपछि अफ्रिकन मुलुकहरूमा चाहिँ हामीले महिलालाई अझै पनि धेरै पछाडि पाउने गर्दछौँ। विश्वमा एक तिहाई महिलाको 15 वर्षभन्दा कम उमेरमा विवाह हुने गरेको पाइन्छ। सबैभन्दा कम उमेरमा विवाह गर्ने देशमा नाइजेरिया रहेको छ भने नेपाल पनि अझै पनि हाम्रो नेपालको कानुनमा 20 वर्ष पुगेपछि मात्रै विवाह गर्ने भन्ने कानुन छ। तर पनि हामीले यदाकदा सुन्ने गर्छौँ, बालविवाहका घटनाहरू आइरहेका हुन्छन् हाम्रो देशमा पनि। उपरोक्त अवस्थालाई अवलोकन गर्दा विश्वका कतिपय देशहरूमा महिलाको अवस्था कमजोर रहेकाले त्यसको लागि सशक्तिकरणको आवश्यकता पनि अझै प्रबल रूपमा अगाडि बढ्नुपर्ने देखिन्छ। यसरी हरेक वर्ष मनाइने नारी दिवसले महिला सशक्तिकरणको माध्यमद्वारा सचेतना अभिवृद्धि, आर्थिक सामाजिक क्षेत्रमा समेत सुधार गरेको भन्ने भनाइ त आउँछ। हामी नारी दिवसभन्दा धेरै टाढा रहेर यी कुराहरू गरिरहेका छौँ, सन्दर्भमा जोड्न प्रयत्न गरेको। प्रत्येक वर्ष मनाइने महिला दिवसले महिलालाई आफ्नो हकित तथा भलाइको विषयमा अथवा आफ्नो जीवनको बारेमा आफै निर्णय लिन सक्ने र आफैसँग सम्बन्धित व्यक्ति तथा पक्षको बारेमा समेत सोच्न सक्ने गरी क्षमता विकास गर्नमा सहयोग गरेको तर हामीले पटक्कै यसमा देख्न सक्दैनौँ। यो विभिन्न सङ्घ संस्थाहरू महिलाको लागि हकितको लागि काम गर्ने सङ्घ संस्थाहरूले यिनी बोल्ने नाराहरूमा चाहिँ यो कुराहरू देखिन्छ, तर लागू भएको अथवा ती महिलामा यी कुराहरू पुरा भएको चाहिँ हामीले पाउन गाह्रो छ। सशक्तिकरण खास गरिकन महिलाको चेतनाको पक्षलाई पक्षपोषण गर्ने भएकाले यसले समाजका गरिब, सीमान्तकृत, कमजोर वर्गको क्षमता अभिवृद्धि गर्नमा समेत सहयोग पुर्याएको पाइँदैन। यसले सामाजिक, आर्थिक, राजनीतिक र कानुनी रूपमा महिलालाई सशक्त तुल्याउनुको साथै महिलाको हक सुनिश्चित गर्न मद्दत गर्दै आएको भनिए पनि पूर्ण रूपमा भएको पाइँदैन। विशेषतः सशक्तिकरणले महिलाको पहुँच, प्रभाव र क्षमताको विकास गराउँछ। तसर्थ महिला सशक्तिकरण गर्ने गराउने कार्यमा विभिन्न सङ्घ संस्था लागेको देखिन्छ, तर पनि महिलाको अवस्था भने सन्तोषजनक पाइँदैन। हामीले नेपालको महिलाको औसत आयुको कुरा गर्दा 72 र पुरुषको 68 वर्ष रहेको छ। महिलाको श्रम सहभागिता 82.8 र पुरुषको 85.1 भएको पाइन्छ। यो विगत केही वर्षभन्दा अहिलेको हामीले 2020 को ग्लोबल रेकर्ड अनुसार हेर्दा यो धेरै माथि चढेको पाउँदछौँ। निजामती सेवामा कुल कर्मचारीमा महिलाको प्रतिनिधित्व गर्ने करिब करिब 17% मात्रै रहेको पाइन्छ। महिलाको आय आर्जनसँग सम्बन्धित कार्यमा भने 30% रहेको छ। महिलाको जग्गामाथिको स्वामित्व धेरै कम भए तापनि कृषि क्षेत्रमा भने महिलाको योगदान करिब 60% भन्दा बढी रहन्छ। दैनिक 18 घन्टासम्म घरायसी काममा संलग्न हुने महिलाहरू, तर त्यस कामलाई आर्थिक मूल्य भने दिने प्रावधान रहेको छैन। 70% भन्दा बढी घरायसी काम गर्ने महिलाको आर्थिक स्रोतमा समेत पहुँच कमजोर भएकाले उनीहरूको आर्थिक र सामाजिक अवस्था दयनीय नै रहेको देखिन्छ। विश्वमा नै महिलाको अवस्थालाई हेर्दा कमजोर रहेको तथ्याङ्क भेटिन्छ। त्यसमा पनि नेपालको त कमजोर नै छ। यस्तो कमजोर महिलाको अवस्थाले गर्दा उनीहरूको आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा पनि कमजोर अवस्था रहेको छ। तसर्थ महिलालाई विकासको मूल प्रवाह ल्याउनको लागि शासकीय प्रणालीमा प्रतिनिधित्व बढाउनु पर्दछ। महिलाको नेतृत्व दिँदा सरकार सफल हुने सम्भावना बढी हुने विभिन्न अध्ययनहरूमा देखिएको छ।
भारतको एउटा स्थानीय निकाय ग्राम पञ्चायतबारे गरिएको एक अध्ययनले महिलाको नेतृत्व गरेको गाउँमा पुरुषले नेतृत्व गरेको क्षेत्रमा भन्दा धेरै बढी योजनाहरू सफल भएको र विकास भएको पाइएको छ। नर्वेमा गरिएको अर्को अध्ययनले महिला नेतृत्वकर्ता भएको स्थानीय निकायमा महिलाको उपस्थिति बढेको र बालबालिका सम्बन्धी सेवामा आकर्षण उच्च भएको देखिएको थियो। तसर्थ महिलाको राजनीतिक क्षेत्रमा पहुँच र प्रतिनिधित्व आवश्यकता छ र गराउनु पनि पर्दछ। त्यसै गरी राजनीतिक तथा सामाजिक क्षेत्र महिलाले नेतृत्व गरेको अवस्थामा हिंसा, द्वन्द्व कम हुनुको साथै भ्रष्टाचारमा समेत कमी आउने विभिन्न अध्ययनहरूले देखाएका छन्। The Institute for Inclusive Security नामक एक अध्ययन अनुसार महिला नेतृत्वकर्ता भएको समाजमा फरक विचार समूहबीच एकता कायम गर्न सजिलो भएको र महिला प्रमुख भएका स्थानीय निकायमा भ्रष्टाचार समेत कम हुने गरेको पाइएको छ। त्यसै गरी रुवान्डामा गरिएको एक अध्ययनमा महिलालाई पुरुषको तुलनामा कम भ्रष्ट भएको पाइएको छ। तसर्थ समाजका सबै क्षेत्रमा महिला नेतृत्व विस्तार गर्न सकेको खण्डमा देशमा भ्रष्टाचार र सामाजिक र राजनीतिक द्वन्द्व घटाउन समेत सहयोग पुग्न जाने एउटा निष्कर्ष तपाईँ हामी सबैले निकाल्न सक्छौँ र यसमा राज्यको ध्यान जानु अत्यन्तै आवश्यक देखिन्छ। यसरी विश्वको अध्ययनको निष्कर्ष तथा अनुभव समेतको आधारमा पनि अबका दिनमा नेपालले महिलाको आर्थिक, सामाजिक र राजनीतिक अधिकारलाई प्रत्याभूत गर्नु पर्ने देखिन्छ। आधाभन्दा बढी जनसङ्ख्या रहेको महिलालाई आर्थिक क्रियाकलापमा संलग्नता नगराइँदा महिलामा रहेको क्षमता र उनीहरूको एउटा गरिबीको चाप बढ्न पनि जान सक्छ। तसर्थ महिलालाई विकासको मूल प्रवाहमा ल्याउन र महिलाको चौतर्फी विकासका लागि सशक्तिकरणलाई पनि सँगै अगाडि बढाउनु पर्दछ। नेपालमा भएका विद्यमान कानुनी व्यवस्थाले खास गरिकन महिलाका अधिकारका अवसर र पहुँचका जस्ता कुराको लागि पनि सशक्तिकरण गरिनुपर्दछ। यसले महिलाको अधिकारको उपयोग गर्न सक्ने बनाउँछ भने उनीहरूको आवश्यकताको सम्बोधन गर्ने र आत्मविश्वास बढाउन पनि सहयोग गर्दछ। त्यसको साथै महिलामा आर्थिक पहुँच पुर्याउनको लागि मूलत विभिन्न माध्यम जस्तै सहकारी एक उपयुक्त माध्यम भएको हामीले विचार गर्न सक्छौँ, किनकि सहकारीले महिलाको आर्थिक क्षेत्रमा पहुँच बढाउनुको साथै सशक्तिकरणमा समेत सहयोग गरेको हामीले एक अध्ययनमा पाएका छौँ। इथोपियामा भएको एक अध्ययनमा सहकारीबाट प्राप्त ऋणबाट 94% महिलाले आफ्नो आम्दानी बढाएको, 65%ले समयमा नै ऋण तिर्न सफल भएको र 52% महिलाको जीवनस्तरमा सुधार आएको पाइएको छ। अत सशक्तिकरणबाट नै महिलाले आर्थिक क्षेत्रमा समेत सुधार गरेको हुनाले यो पक्षमा राज्यको ध्यान जान आवश्यक छ। महिला सशक्तिकरणको उद्देश्य महिलालाई आत्मनिर्भर बनाउने र आफै निर्णय गर्न सक्ने बनाई आर्थिक, सामाजिक र राजनैतिक क्रियाकलापमा महिला सहभागिता बढाउनु नै हो। यसबाट आर्थिक, सामाजिक र राजनीतिक क्रियाकलापमा महिला सहभागिता बढ्ने, उनीहरूको आन्तरिक क्षमता उजागर हुने र जोखिम मोल्न सक्ने क्षमताको विकास हुने हुन्छ। तसर्थ यसको लागि महिला सम्बन्धी विभिन्न दिवस तथा समारोहबाट पनि चेतना र शिक्षा अगाडि ल्याउँदा उनीहरूमा एउटा आत्मविश्वास र सशक्तिकरण अगाडि ल्याउन सकिन्छ र यो आवश्यक पनि देखिन्छ। यसको लागि सकिएको खण्डमा र महिलाको आर्थिक सशक्तिकरणको सामाजिक जागरणमा अभिवृद्धि भई ग्रामीण तथा सहरी महिलाको जीवनमा रूपान्तरण हुन जान्छ र यो नारी दिवसको औचित्य समेत साबित हुने देखिन्छ। यहाँनिर आउँदा हामीले माथि कुरा गऱ्यौँ र यहाँसम्म आउँदा यति बिचका कुराहरू गर्न सके नारी दिवस एउटा दिवसमा मात्र नभएर महिला सशक्तिकरणमा नारी दिवसको एउटा औचित्य साबित हुने देखिन्छ। आजको समय हावाको झोका जस्तै द्रुत छ।
यसले कसैलाई पर्खँदैन र हरेक पल करियर उत्कर्षमा पुर्याउने चाहना राख्नेहरूका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। हिजोका मानिसहरू करियर भन्दा पनि दैनिक जीवन बिताउन आवश्यक चिजहरूको चाँजोपाँजोमै आफ्नो जीवन उत्तरार्ध काटिसकेका हुन्थे। तर आज समय, चाहना, रुचि र रहरहरू फेरिएका छन्। मानिस आफूलाई अरूको तुलनामा पृथक राख्न तथा आफ्नो शारीरिक, मानसिक, बौद्धिक लगायतका समग्र विकासका लागि प्रत्येक पल प्रयासरत छन्। यसका लागि उच्च शिक्षा, स्वास्थ्य, रोजगारी, अधिकार जस्ता कुरामा सधैँ चनाखो रहन्छ। यी समग्र कुराको सम्मिश्रणले मानिस सशक्त व्यक्तित्वमा देखिन्छ र मानिस सशक्त व्यक्तित्वमा दरिन्छ पनि। महिलाको विषयमा कुरा गर्नुपर्दा आजका महिला आफूलाई हरेक कोणबाट सशक्त साबित गर्न चाहन्छन्। करियरमुखी यो समयको प्रतिस्पर्धात्मक होडमा हरेक महिला आफूमा सर्वगुण तथा शक्तिको अपेक्षा गर्दछन्। यिनै छुट्टा छुट्टै शक्ति एकत्रित ढिक्कामा मिलेपछि मात्र सशक्तिकरणको एउटा बाटो अगाडि बढ्दछ। अमेरिकी पूर्व प्रथम महिला मिसेल ओबामाले भनेकी छिन्, म ती नारीलाई शक्तिशाली मान्छु जो घर परिवार, कार्यक्षेत्र, सामाजिक दायित्व आदिलाई सन्तुलित ढङ्गले हाँक्न सक्षम छन्। उनका अनुसार करियरमा सफल तर पारिवारिक जीवनमा तनावग्रस्त महिला सशक्त महिलामा नपर्न सक्छन्। सशक्त हुनका लागि चौतर्फी शक्ति र क्षमताको आवश्यकता हुन्छ। टेलिभिजन संसारकी सशक्त महिला अर्थात् टेलिभिजन क्विन ओप्रा विन्फ्रीका अनुसार ठुला मासमा सशक्तिकरणको चर्को भाषण दिन सक्ने तर घरमा आएर ससाना कुरामा चित्त दुखाउँदै रोएर बस्ने वा यी र यस्ता कारणले तनावमा रहनेहरू पनि सशक्त मानिँदैनन्। सशक्त नारी ती हुन् जसले आफूलाई चट्टानको पहाड जसरी उभाएर जस्तो सुकै आँधी बेहेरीलाई पनि आएकै दिशातर्फ फर्काउन सफल हुन्छन्। उनीहरू आफ्नो निर्णयमा अडिग रहन्छन्। सशक्तिकरणलाई इम्पावरमेन्ट सर्कलले यसरी व्याख्या गरेको छ, सशक्तिकरण त्यो सूत्र हो जसले नरमलाई कठोर र काँचोलाई परिपक्व बनाउने शक्ति राख्छ। सशक्तिकरणभित्र त्यो क्षमता हुन्छ जो संसारका अगाडि कहिल्यै झुक्दैन। त्यसो त सशक्तिकरणको अर्थ व्यापक छ। यसलाई एकै पटकमा एउटै शब्द वा लेखमा व्याख्या गर्न असम्भव छ र पनि यसमा प्रमुख आधार शिक्षा, स्वास्थ्य, रोजगारी, आत्मविश्वास, आर्थिक स्तर, आफ्नो अधिकारका बारेमा सचेतना आदि हुन्। शिक्षाले मानिसलाई सचेत र जागरुक बनाउँछ भने स्वास्थ्यले तिनको कार्यान्वयन गर्न आवश्यक शारीरिक एवं मानसिक बल प्रदान गर्दछ। अधिवक्ता विनिता कार्कीले भनेकी छन्, जति नै पढे लेखेको किन नहोस्, आफ्नो कानुनी वा अन्य अधिकारका बारेमा थाहा छैन भने स्वत उसमा आत्मबल घटेर जान्छ। उसले ऊ सशक्त बन्ने सबै ढोका बन्द गर्छ। स्वरोजगारी आत्मविश्वास बढाउँछ भने अधिकार सम्बन्धी सचेतनाले आफू हुनुको दायित्वबोध गराउँछ। यसैमा जोडिएर आउने विषय हुन् आफ्नो लगाउने परिधानमा सतर्कता तथा सौन्दर्य। यी दुवै कुराले पनि कतै न कतै कुनै न कुनै रूपमा सशक्तिकरणका लागि विशेष भूमिका खेलेका हुन्छन्। के हो सशक्तिकरण? सामान्य शब्दमा महिला सशक्तिकरण भन्नाले त्यस्तो सुन्दर वातावरण जहाँ महिलाको व्यक्तिगत विकासमा महिला स्वयंको निर्णयले काम गर्छ, जसले समानतामूलक समाजको उदय हुन्छ। महिलाको स्वयंले निर्णय गर्न सक्ने स्तरसम्म पुग्न हाम्रो देशमा धेरै मात्र होइन, संसारभर नै चुनौतीका चाङ छन्। तैपनि संसारका कतिपय यस्ता सशक्त महिला छन् जसले आफू र आफ्नो समाज मात्र नभएर मुलुक हाँक्ने क्षमता देखाएका छन्। उनीहरू सही निर्णयमा चुक्दैनन् र आफ्नो निर्णय छोड्दैनन् पनि। एउटी महिलाको निर्णयले विश्व हलचल भएका घटना इतिहासमा उल्लेख छन्। पौराणिक कालकी द्रौपदीले र अथवा उनको निर्णयले पाण्डवहरूमा मात्र होइन, तत्कालीन समयमा भारत वर्षभरि नै सर्वोपरि मानिन्थ्यो। अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरीहरू विवाहित भएर पनि जीवनभर कन्या नै कहलाए। उनीहरूलाई जसले बिहान उठेर सम्झना गर्छ उसको जीवनभरको पाप नष्ट हुन्छ भन्ने कुरा धर्मग्रन्थहरूमा उल्लेख गरिएको छ। यसैगरी संयुक्त राष्ट्रसङ्घले आर्थिक सशक्तता र लैङ्गिक समानतालाई मुख्य केन्द्र बनाई महिला सशक्तिकरणमा जोड दिएको छ। राष्ट्रसङ्घका अनुसार महिला आर्थिक रूपमा सबल भए तथा उनीहरूसँग पुरुष सरह व्यवहार गरिए मात्र सशक्तिकरण सम्भव छ। त्यसका अतिरिक्त राष्ट्रसङ्घले लैङ्गिक तथा घरेलु हिंसा न्यूनीकरणद्वारा महिला सशक्तिकरणको कुरा पनि उठाएको छ। ल, यसमा बाधक के छ भन्ने कुरा अब गरौँ। नेपालमा मात्र नभएर अहिलेको समयमा संसारभर सशक्तिकरणको बाधकको रूपमा रहेको मुख्य विषय भनेको महिला शिक्षा र आर्थिक सशक्तिकरण हो। नेपालको सन्दर्भमा भने परम्परागत सामाजिक परम्परा, पितृसत्ता, महिलाको पक्षमा कानुनी अधिकार तथा नीतिगत कुराहरू, घरेलु हिंसा, विभेद, समान अवसर आदि सशक्तिकरणका प्रमुख बाधकका रूपमा देखिएका छन्। त्यसबाहेक अन्य थुप्रै व्यवधान नभएका होइनन्। सशक्तिकरण अभियन्ताहरू लेख्छन्, महिलाका लागि समानतामूलक समाज र सम्भ्रान्त वातावरण निर्माणका लागि आज नेपाली महिलाहरू राजनीतिमा उभिएका छन्। उनीहरू समानता चाहन्छन्। कानुन, नीति र व्यवहारमा उनीहरू महिलाका लागि समान नियम चाहन्छन्। लिङ्गका आधारमा हुने हिंसा अन्त्य गरी लैङ्गिक सशक्तिकरण नेपाली महिलाको चाहना हो। मुख्य कुरा त उनीहरू सामाजिक परिवर्तन चाहन्छन्। वार्षिक रूपमा हजारौँ को सङ्ख्यामा विदेशिनी महिलाको जो खाडीमा कामको खोजीमा निस्कन्छन्, उनीहरूको गन्तव्य रोकिँदै जाओस् र यही नै केही गर्न सकुन् भन्ने महिलाको चाहना रहन्छ। शारीरिक आदि हिंसाको बाहुल्य छ। यस्तो अवस्थामा सशक्तिकरण नेपाली महिलाको लागि आकाशको फल जस्तै भएको छ। त्यसैले अशिक्षा, चेतनाको अभाव, परनिर्भरता, परम्परागत सामाजिक सोच आदि नेपाली महिलाका सशक्तिकरणका प्रमुख बाधक रहेका छन्। यी बाधा हटाउन अब के के चाहिन्छ त भन्ने कुरामा पहिलो कुरामा आउँछु, शिक्षा। शिक्षा पनि सशक्तिकरणको प्रमुख बाटो हो। शिक्षाले चेतनाको ढोका खोल्ने काम गर्छ। त्यति मात्र होइन, शिक्षाले हरेक शिक्षामा प्रतिस्पर्धाका लागि योग्य बनाउँछ। जब मानिस प्रतिस्पर्धामा खरो उत्रन सक्छ अथवा थाल्छ, तब आफसे आफ उसमा आत्मबल बढ्दै जान्छ, उसलाई स्वनिर्णयको स्तरसम्म पुर्याउँछ। महिला शिक्षामा जोड दिन सरकारले विभिन्न स्किम तथा कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यो बढिराखोस्, जसले गर्दा महिला सशक्तिकरणमा यसले मुख्य भूमिका खेल्न सकोस्। स्वास्थ्य यस्तो विषय हो जसले मानव जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। पढे लेखेका, आफ्ना सारा अधिकार थाहा पाएका महिला भए पनि स्वस्थ छैनन् भने सशक्त महिलामा गनिन कठिन रहन्छ। देशको स्वास्थ्य नीति कमजोर भएका कारण वर्षेनी हजारौँ आमाहरूको मृत्यु भइरहेको छ। हामीले देखि पनि रहेका छौँ। भर्खरै पनि एकजना सुत्केरी हुँदाहुँदै बित्नु भएको छ हाम्रो दुर्गममा। यस्ता कुराहरूले अलिकति समस्या सिर्जना गर्छ। छाउपडी प्रथा र सुत्केरी अवस्थामा गोठमा राख्नुपर्ने परम्पराका कारण सयौँ महिलाले विभिन्न रोगको सङ्क्रमणका कारण ज्यान गुमाइरहेका पनि छन्। यताकता धेरै कम भएको छ भन्ने हामीले सुन्छौँ, तर पूर्ण रूपमा निर्मूल गर्न गाह्रो छ, किनभने चलिआएको चलन हो। अब यसलाई शिक्षा सबभन्दा मुख्य भूमिका रहन्छ यसमा, त्यसैले परिवर्तन गर्दै लग्ला भन्ने आश गरौँ। गर्भावस्थामा स्वास्थ्यको ख्याल नराख्दा पनि थुप्रै महिलाले रक्त अल्पता तथा रक्तस्राव तथा अन्य रोगका कारण अकालमै मृत्युवरण गरिरहेका छन्। यस्तो स्थितिमा नेपाल सरकारले महिलाको पक्षमा बलियो स्वास्थ्य नीति ल्याउनु पर्ने पनि आवश्यकता देखिन्छ। कानुन महिला मात्र होइन, मानव सशक्तिकरणका लागि चेतना प्रमुख र अत्यावश्यक कुरा हो। त्यसपछि मात्र राज्यद्वारा निर्मित कानुन एवं नीतिगत कुराहरू आउँछन्। मूल संयन्त्रका रूपमा रहने राज्यको कानुनले महिलालाई कसरी हेरेको छ, त्यसमै महिला सशक्तिकरण निर्भर रहन्छ। जुनसुकै समाज वा राष्ट्रको समग्र विकासका लागि त्यहाँको कानुन बलियो हुनुपर्छ भनिन्छ, तर कानुन मात्र भएर त्यसको खासै अर्थ हुँदैन। जबसम्म त्यसको व्यावहारिक कार्यान्वयन हुँदैन तबसम्म किताबी कानुनले मूर्त रूप लिन सक्दैन। व्यवहारमै राज्यका हरेक कानुन समान र महिला मैत्री हुनुपर्छ। हाम्रो देशमा पनि कानुन त बनाइएको छ, तर पूर्ण रूपमा व्यावहारिक रूपमा यसमा लागू भएको चाहिँ हामीले पाइँदैन। अर्को कुरा कानुनी अधिकार सम्बन्धी ज्ञान। जति नै शिक्षित भए पनि मेरो अधिकार यो हो, मैले यो यो कुरा पाउँछु, यो यो कुरा गर्न पाउँछु भन्ने कुरा जबसम्म मान्छेमा ज्ञान हुँदैन तबसम्म त्यसको प्राप्ति गर्न गाह्रो हुन्छ। त्यसैले यसभित्र के के कुरा पर्छन्, यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराको ज्ञान छैन भने आफूले पाउनुपर्ने अधिकारबाट पनि वञ्चित हुनुपर्ने अवस्था आउँछ। महिलाका पक्षमा के कस्ता कानुनी अधिकार छन् भन्ने विषयमा छलफल, अन्तर्क्रिया, सञ्चार माध्यम आदिमा पनि रुचि हुनुपर्छ। अब कुरा गरौँ आत्मविश्वासको। उपरोक्त कुरा हुँदाहुँदै पनि मान्छेमा दृढ बल र आत्मविश्वास छैन भने यो कुराहरू सम्भव हुने कुराहरू होइनन्। जबसम्म आत्मविश्वासको कमी रहन्छ, पस्किएको खाना पनि अरूको अगाडि खान पनि हामीलाई लाज लाग्छ, कठिन हुन्छ। तसर्थ महिला सशक्त हुनका लागि आत्मविश्वास सबैभन्दा प्रमुख कुरा हो। आत्मविश्वास बढाउन विविध खालका तालिममा सहभागी हुने, सामूहिक काममा मिसिने, राम्रा मानिसको सङ्गत गर्ने र बोल्न, सही कुरा बोल्न नडराउने भए पनि आत्मविश्वास बढ्दै जाने हुन्छ। रोजगारीले स्वनिर्णयको ढोका खोल्न एउटा सहयोग पुर्याउँछ। स्वआर्जन हुने बित्तिकै आफ्नो मात्र होइन, आफ्नो परिवार, बालबच्चाहरूका आवश्यकता कसैको सहारा बिना पनि पुरा गर्न सकिने हुन्छ। आवश्यकता पूर्तिका लागि आत्मनिर्भर बन्नुपर्ने परिस्थिति गुज्रँदै जान्छ र आत्मनिर्भरको अथवा आत्मनिर्णयको क्षमता बढ्दै जान्छ। कुनै न कुनै रूपबाट परिवारमा आफ्नो योगदान पुग्ने बित्तिकै त्यहाँ आफ्नो निर्णयले काम गर्न थाल्छ। सशक्तिकरणका लागि यो एउटा अत्यावश्यक तत्त्व मानिन्छ। अहिलेको समयमा आउँदा फेसनको पनि कुरा गरौँ। फेसन त्यो हो जसले व्यक्तिलाई सहज महसुस गराउँछ। लगाएको पहिरनमा मात्र होइन, मानिसका अगाडि कसरी प्रस्तुत भइन्छ, अर्थात् असहज महसुस गर्छ वा सहज, फेसन त्यसमा निर्भर रहन्छ। उच्च शिक्षित, सम्भ्रान्त, प्रोफेसनल महिला भए पनि फोहोर वा शरीरमा नमिलेको पहिरन छ भने उनलाई अरूका अगाडि प्रस्तुत हुने आँट हुँदैन अथवा हिचकिचाहट आउँछ। व्यक्तिले आफूलाई भित्रैदेखि कमजोर महसुस गर्छ। आजको व्यावसायिक जमानामा फेसनले पनि कुनै न कुनै कोणबाट महिला सशक्तिकरणमा ठुलो भूमिका खेलिरहेको छ। सौन्दर्य, यो सौन्दर्यमा हामी कसरी कुरा गरौँ भन्दा फेसियल सौन्दर्य मात्र होइन, मान्छेमा विभिन्न तरिका सौन्दर्यताहरू हुन्छन्। सौन्दर्य वस्तुतर्फ सबैको आकर्षण रहन्छ। हेर्ने आँखालाई पनि शीतलता मिल्छ, मन फुरुङ्ग हुन्छ। सुन्दरताले खुसी प्रदान गर्छ। जब मानिस भित्रैदेखि खुसी हुन्छ तब उसलाई ताजा महसुस हुन्छ, काम गर्ने उत्प्रेरणा मिल्छ। सौन्दर्यले मानिसमा भएका धेरै गुण र क्षमतालाई प्रस्फुटन गराउनुका साथै आत्मबल पनि बढाउँछ। हरेक मानिस सुन्दर जन्मन्छन् भन्ने भनाइ छ। क्रमशः तिनलाई अझ सुन्दर बनाउने काम विभिन्न कम्पोनेन्टहरूले गर्छन्। उनीहरूको काम, व्यक्तित्व, शिक्षा जस्ता धेरै चिज यसभित्र पर्छन्। व्यक्तित्वलाई निखार्ने काम सौन्दर्यले गर्छ। बलियो व्यक्तित्व भएको मानिसमा धेरै गुण हुन्छन्। यसरी हेर्दा नारी सशक्तिकरणमा सौन्दर्यले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँनिर हामीले जोडौँ हाम्रो रचनाकार, लेखक, विभिन्न नोभेलहरूकै रचयिता झमक घिमिरेलाई। उहाँको आत्मविश्वासले गर्दा नै आज उहाँ यहाँसम्म आइपुग्नु भएको छ, हामी सबैले चिनेका छौँ। त्यसैले सौन्दर्य भनेको उहाँको दिमाग हो, यहाँनिर त्यसरी बुझ्न सकिन्छ। त्यसैले सशक्तिकरणका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक निर्भरता, आत्मविश्वास, आफ्नो अधिकारका सम्बन्धमा सचेतना, स्मार्टनेस, गुड ड्रेस सेन्स र सौन्दर्यता भएपछि महिला अगाडि बढ्नको लागि कसैले रोक्न सक्दैन। हामीले अहिले जति पाएका छौँ त्यहाँभन्दा अझै पाउने एउटा वातावरण सिर्जना हुँदै जाओस्, जसबाट महिला कहिले पनि पछाडि परेको हेर्न नपरोस्। हामीले आज विभिन्न घटनाहरू हेर्छौँ, त्यहाँबाट आज मलाई यी कुराहरूमा बोल्न मन लागेर मैले आज हामीले विभिन्न घटनाहरू यही यो लकडाउन अवधि भन्ने हामीले धेरै घटना महिलाको बारेमा देख्यौँ र यी कुराहरूबाट अगाडि बढ्ने एउटा शक्ति र क्षमता अगाडि अभिवृद्धि हुँदै जाओस् र महिला सशक्तिकरणको बारेमा धेरै परिचर्चा गर्न नपरोस् र महिलाहरू अगाडि आएको देख्न पाइयोस् भन्दै आजको पल पल विशेषबाट म लगायत मेरो टिम बिदा चाहन्छु। नमस्ते।